लेखेछ?
छ।
ल, 1 नम्बरको क्वेसन जाउँ है। Which finding leads the nurse to suspect a transfusion reaction caused by incompatible blood है? ब्लड इन्कम्प्याटिबिलिटी भयो भने चाहिँ ट्रान्सफ्युजन गर्दाखेरि कुन चाहिँ सिम्टम्स चाहिँ देखिन्छ होला? फर्स्टमा चाहिँ डिस्निया देखिन्छ कि साइनोसिस, ब्याक ब्राडिकार्डिया, के हुन्छ होला?
हुन्छ।
डिस्निया।
डिस्निया हुन्छ। फर्स्टमा चाहिँ यो जुन हाम्रो एबिओ इन्कम्प्याटिबिलिटी है, यो जुन छ इन्कम्प्याटिबिलिटी अफ ब्लड छ नि, यो चाहिँ कति बेला हुन्छ भन्दाखेरि जब चाहिँ आफ्नो ब्लड ग्रुप चाहिँ ए पोजिटिभ छ तर हाम्रो चाहिँ ब्लड ट्रान्सफ्युजन गर्दाखेरि बी पोजिटिभ अथवा चाहिँ अर्को ब्लड ग्रुपको ब्लड चाहिँ ट्रान्सफ्युज भयो भने चाहिँ त्यति बेला देखिन्छ। यसमा चाहिँ फर्स्ट सिम्टम देखिने भनेको चाहिँ लो ब्याक पेन हुन्छ कि है, back pain, lower back pain हुने होइन, युरिनमा चाहिँ ब्लड देखिने, चिल्स, फिभर्सहरू आउने त्यस्तो सिम्टम्सहरू चाहिँ देखिन्छ है। त्यही भएर यसको आन्सर के भयो त? ब्याक एक भयो है त। सेकेन्ड नम्बरको क्वेसनमा चाहिँ the nurse administers beclomethasone by inhalation to a client with asthma है। The nurse understand that the purpose of this therapy is to beclomethasone, asthma भएको पेसेन्टमा चाहिँ हामीले बेक्लोमेथासोन दिँदैछौँ भने त्यो बेक्लोमेथासोन दिनुको पर्पोज चाहिँ के होला? कम्फर्टलाई प्रमोट गर्न होला कि होइन, रेस्पिरेटरी ब्याक्टेरियालाई चाहिँ रिड्युस गर्नलाई होला कि, स्मुथ मसलको रिल्याक्सेसनलाई स्टिमुलेट गर्नलाई होला कि, इन्फ्लामेटरी सेल रेस्पोन्सहरूलाई चाहिँ डिक्रिज गर्नलाई को लागि दिने होला बेक्लोमेथासोन?
म्याम डीको हुन्छ, डिक्रिज इन्फ्लामेटरी सेल रेस्पोन्स।
हाम्रो चाहिँ के अरे बेक्लोमेथासोन भनेको चाहिँ के drug, steroids group of drug हो नि त। यसले चाहिँ के गर्छ त, जुन हाम्रो इन्फ्लामेटरी रेस्पोन्सहरू छ नि एसोसिएटेड विथ आजमा, त्यसलाई चाहिँ के गरिदिने काम गर्छ त, एटेन्युएट गरिदिने काम चाहिँ बेक्लोमेथासोनले चाहिँ गरेको हुन्छ है त। A client has excessive respiratory secretions. In addition to encouraging the client to cough, independent nursing care should include है। हाम्रो चाहिँ एउटा क्लाइन्टको चाहिँ के छ, एकदमै रेस्पिरेटरी सेक्रेसन्सहरू चाहिँ एकदमै धेरै छ, एक्सेसिभ छ भने तपाईँले चाहिँ एज ए नर्स होइन, तपाईँले चाहिँ इन्डिपेन्डेन्ट नर्सिङ केयरको रूपमा चाहिँ कुन चाहिँ केयर प्रोभाइड गर्नुहुन्छ होला? पोस्टुरल ड्रेनेज गर्नुहुन्छ कि, टर्निङ र पोजिसनिङ गर्नुहुन्छ कि होइन, एक्सपेक्टोरेन्ट चाहिँ एडमिनिस्टर गर्नुहुन्छ कि, पर्कसन र भाइब्रेसन टेक्निक के चाहिँ गर्नुहुन्छ? इन्डिपेन्डेन्ट नर्सिङ केयर भनेर भनेको चाहिँ इन्डिपेन्डेन्ट नर्सिङ केयरको रूपमा चाहिँ तपाईँले के गर्नुहुन्छ?
म्याम पोस्टुरल ड्रेनेज त हुँदैन है इन्डिपेन्डेन्ट।
पोस्टुरल ड्रेनेज हाम्रो के अरे यो इन्डिपेन्डेन्ट नर्सिङ केयर भनेको चाहिँ एउटा नर्सले चाहिँ आफैले पर्फर्म गर्ने के, विदाउट कसैको गाइडेन्स सुपरभिजन, कसैको गाइडेन्स बिना नै, कसैको सुपरभिजन बिना नर्सले चाहिँ एक्लै गर्ने प्रोसिजर भनेको चाहिँ कुन चाहिँ होला भनेर भनेको छ कि। अब पोस्टुरल
टर्निङ एन्ड पोजिसनिङ होला त्यसो भने।
टर्निङ र पोजिसनिङ हो है एन्सर। हाम्रो चाहिँ अब अरू सबै गर्नको लागि चाहिँ हाम्रो के हुन्छ त, डक्टर प्रेजेन्ट हुनुपर्छ, तर पोजिसनिङ गर्नको लागि र टर्निङ गर्नको लागि चाहिँ के हो त, इन्डिपेन्डेन्टली एज अ नर्स चाहिँ गर्नु सक्ने नर्सिङ केयर हो नि त। त्यही भएर यसको आन्सर चाहिँ 3 को बी है त। अनि 4 नम्बरमा चाहिँ when planning for the client safety needs in relation to the urinary catheter in place after surgery the nurse should के गर्ने है? हाम्रो चाहिँ अब क्लाइन्टको सेफ्टी निड्स, हामीले युरिनरी क्याथेटर राखिसक्यो आफ्टर सर्जरी होइन, त्यति बेला चाहिँ अब नर्सले चाहिँ क्लाइन्टको सेफ्टीको लागि, सेफ्टी निड्सको लागि चाहिँ के गर्नुपर्छ होला नर्सले चाहिँ होइन, त्यो युरिनरी ब्यागलाई चाहिँ के गर्ने, इम्टी गर्ने, एभ्री 6 our empty गर्ने कि होइन, keep the system close at all times होइन, maintain the tension of the tubing, attach bag to the side rail of the bed, के गर्ने आफ्टर सर्जरी क्याथेटर इन्सर्सन गरिसकेपछि?
डी।
डी
ए।
ए नम्बर नि होइन है, एभ्री 6 आवर्समा त होइन नि त, एभ्री आवरली चाहिँ युरिन आउटपुट हेर्ने हो हेर्नलाई चाहिँ है। तर के अरे यसमा चाहिँ यसको आन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको बी हुन्छ क्या है, बी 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 हुन्छ।
सी।
किन भन्दाखेरि म भन्छु ल, ऱ्यासनल सुन्नु।
म्याम कसरी बी हुन्छ?
यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो system close at all times भनेको छ नि त, तपाईँले ओपन नै राख्नुभयो भने चाहिँ के हुन्छ त, कन्टामिनेसन हुने चान्स धेरै हुन्छ, ब्याक्टेरियल इन्फेक्सन हुने चान्स हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ युरिनरी ट्र्याक्ट र ब्लाडर पनि इन्फेक्टेड हुने भयो नि त। त्यसलाई त्यो चाहिँ नहोस् भन्नको लागि, प्रिभेन्सन गर्नको लागि अथवा चाहिँ रिस्कलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ के गर्ने त, हामीले चाहिँ त्यो युरिनरी ब्यागलाई चाहिँ क्लोज खालको चाहिँ हामीले चाहिँ युज गर्नुपर्छ भनेर चाहिँ भनेको, सधैँ हामीले चाहिँ क्लोज गर्नुपर्छ भनेर भनेको छ है। बुझ्यो?
बुझ्यो।
अब 5 नम्बरमा चाहिँ the physician orders daily sputum specimen to be collected for a client. It is appropriate must for the nurse to collect this specimen from the client है। तपाईँको चाहिँ स्पुटम स्पेसिमेन डेली बेसिसमा चाहिँ कलेक्ट गर्नुपर्ने छ भने कस्तो खालको स्पेसिमेन, कहिले चाहिँ कुन टाइममा चाहिँ स्पेसिमेन लिनुपर्छ, कुन टाइमको स्पेसिमेन चाहिँ एप्रोप्रिएट हुन्छ होला? आफ्टर एक्टिभिटी, बिफोर मिल, सीको है।
सीको हुन्छ। अनअवेकनिङ।
अन अवेकनिङ भनेको चाहिँ हामीले चाहिँ बिहान उठ्ने बित्तिकैको के हुन्छ त, उठ्ने बित्तिकैको स्पुटम चाहिँ एप्रोप्रिएट हुन्छ होइन। किन भन्दाखेरि चाहिँ ओभरनाइट हाम्रो सेक्रेसन्सहरू चाहिँ एकुमुलेसन भएको हुन्छ नि त, त्यो चाहिँ टेस्ट गर्नुपर्छ। अनि यसमा चाहिँ अब 24 हाम्रो चाहिँ AFB 1 2 3 भनेको छ भने चाहिँ यो तिनवटा स्पेसिमेन चाहिँ हामीले तिनवटा बिहान डेली बेसिसमा तिनचोटि गरिने भयो। तर 24 our within 24 आवरमै different specimen collect गर्नुपर्छ भने एटलिस्ट पनि कति 8 आवर्सको चाहिँ डिफ्रेन्स हुनुपर्छ है स्पेसिमेन लिनेको चाहिँ है, 8 आवर। अनि 6 नम्बरको क्वेसनमा चाहिँ टु एभोइड लिपोडिस्ट्रोफी होइन, mass in a client on insulin therapy है। इन्सुलिन थेरापीको पेसेन्टमा चाहिँ हामीले इन्सुलिन दिँदाखेरि चाहिँ मासलाई चाहिँ अभोइड गर्नको लागि चाहिँ क्लाइन्टलाई चाहिँ एज अ नर्स हामीले चाहिँ के टिचिङ दिनुपर्छ होला? रेगुलरली एक्सर्साइज गर्न लगाउने कि इन्जेक्सन साइटलाई चाहिँ रोटेट गर्न लगाउने कि होइन, जेट ट्र्याक टेक्निकमा युज गर्ने कि होइन, त्यो साइटलाई चाहिँ मसाज गर्न अभोइड गर्ने, के चाहिँ गर्ने होला?
म्याम, जी ट्र्याक टेक्निक युज गर्ने हो, मैले कहाँ देखाएको जस्तो लाग्थ्यो सीको।
जेट ट्र्याक टेक्निक त हामीले आइएम दिँदाखेरि युज गर्ने टेक्निक हो है। हामीले चाहिँ आइएम दिँदाखेरि जुन टेक्निक युज गर्छौँ नि त्यो चाहिँ जेट ट्र्याक हो।
हजुर।
अनि हाम्रो चाहिँ इन्सुलिन थेरापीमा चाहिँ इन्जेक्सन साइटलाई चाहिँ रोटेट गर्ने है हाम्रो, किनभने सबक्युटेनियस दिने हो नि त इन्सुलिन त, त्यही भएर चाहिँ इन्जेक्सनलाई चाहिँ रोटेट गर्ने हो।
त्यसमा यसमा रोटेट हुन्छ।
अर्को भनेको चाहिँ हाम्रो अब इन्जेक्सन साइटलाई रोटेट गर्ने भन्ने अप्सन छैन भने हामीले जुन इन्जेक्सन साइटमा जुन साइटमा चाहिँ हामीले इन्सुलिन दिएको छ नि त्यसलाई चाहिँ मसाज पनि गर्नु हुँदैन है। त्योभन्दा अगाडि फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो के भयो त, रोटेट the injection site हो है। अब यो अप्सन छैन भने अर्को एभोइड मसाजिङ the site पनि हुन्छ आन्सर है त। A female client has a tonic-clonic seizure. What is the priority nursing intervention during the stage of seizure है? तपाईँको पेसेन्टमा चाहिँ के छ त, टोनिक क्लोनिक सिजर चाहिँ आइराखेको छ भने हाम्रो प्रायोरिटी नर्सिङ इन्टरभेन्सन चाहिँ के हुन्छ होइन, turn her on her side अथवा चाहिँ protect her from injury, call for additional help, establish a patient patent airway, के चाहिँ गर्ने?
म्याम, बी हुन्छ, protect her from injury.
हाम्रो चाहिँ किन भन्दाखेरि चाहिँ टोनिक क्लोनिक सिजरमा चाहिँ के हुन्छ त, टोनिक सिजर पनि आएको हुन्छ, क्लोनिक सिजर पनि आएको हुन्छ है। टोनिकमा चाहिँ के हुन्छ त, स्टिफनिङ हुन्छ, क्लोनिकमा चाहिँ ट्विचिङ र एकदम जर्की मुभमेन्टहरू चाहिँ प्रेजेन्ट हुन्छ। त्यही भएर चाहिँ फल भएर चाहिँ इन्जुरी नहोस् भनेर चाहिँ के गर्ने, उसलाई चाहिँ प्रोटेक्ट गर्ने इन्जुरीबाट है त। हाम्रो चाहिँ यसमा सिजर्सको टाइप्समा चाहिँ tonic clonic seizure, tonic seizure, atonic seizure र मायोक्लोनिक सिजर भनेर हुन्छ है। टोनिकमा चाहिँ मसल्स बडीमा भएको मसल्सहरू चाहिँ के हुन्छ, स्टिफ भएको हुन्छ। अटोनिकमा चाहिँ रिल्याक्स भएको हुन्छ। मायोक्लोनिकमा चाहिँ सर्टली चाहिँ जर्किङ हुन्छ है, सर्टली जर्किङ हुन्छ है त। अनि त्यसपछि आएर 8 नम्बरको क्वेसनमा चाहिँ which electrolyte is highly depleted in case of hypokalemia? हाइपोक्यालेमियामा के कुन डिप्लेट हुन्छ होला? Sodium, calcium, chloride, potassium.
Potassium ma'am.
Potassium.
Potassium हुन्छ। A client is to receive 2000 ml of IV fluid in 12 hour है। 12 आवरमा चाहिँ 2000 ml हामीले चाहिँ IV fluid दिनु पर्यो प्रिस्क्रिप्सन भएको छ भने ड्रप फ्याक्टर चाहिँ 10 GTT per ml भनेको छ है। At how many drops per minute should the flow rate be set? यो क्यालकुलेट गर्नु त तपाईँहरूले।
ल 2 मिनट्समा क्यालकुलेट गर्नु ल। यसमा चाहिँ तपाईँको चाहिँ ड्रप पर मिनट निकाल्ने फर्मुला राखेर गर्नुहोस्। यसमा चाहिँ ड्रप फ्याक्टर पनि दिएको छ, 10 जिटिटी पर एमएल भनेको चाहिँ 10 ड्रप पर एमएल भनेको छ। क्यालकुलेट गर्नुहोस् ल। 24 भयो, म 25मा चाहिँ तपाईँहरूलाई आन्सर सोध्दैछु ल। निकाल्नुभयो?
एकैछिन क्यालकुलेसन गर्दै।
गर्नु गर्नु।
28 ma'am.
28 drop per minute हुन्छ है त। फ्लो रेटको फर्मुला कति हो त हाम्रो? Total volume of fluid into drop factor divide by total time of infusion है नि त। यो फर्मुला राखेर निकाल्नुहोस्। आन्सर चाहिँ 27.7 ड्रप पर मिनटमा चाहिँ आउँछ। त्यसको हाम्रो चाहिँ केसँग म्याच भयो त? 28सँग म्याच भयो होइन।
28 हजुर।
Which of the following is not a sign of MI? एमआईको sign चाहिँ कुन चाहिँ होइन? Typical chest pain, increased urination, ECG changes, elevated cardiac enzyme, कुन चाहिँ होइन?
Ma'am increase urination.
हाम्रो चाहिँ के एमआईमा चाहिँ युरिनेसन चाहिँ इन्क्रिज हुँदैन है। एकदमै टिपिकल चेस्ट पेन हुन्छ, यो चाहिँ अब 4 आवर्ससम्म पनि हुनसक्छ होइन। अनि तपाईँको चाहिँ इसिजी चेन्जेस, इसिजीमा चाहिँ एसटी एलिभेसन अथवा चाहिँ एलिभेसन नभएको इसिजीहरू पनि हुनसक्छ। अनि त्यसपछि आएर इलिभेटेड कार्डियक एन्जाइममा चाहिँ हाम्रो एएलटी होइन, अनि त्यसपछि ट्रोपाईहरू चाहिँ के हुन्छ त एलिभेट भएको हुन्छ। The nurse understand that a client with dyspnea has difficulty. Dyspnea भनेको चाहिँ के हो? Writing,
Breathing difficulty.
Difficulty in breathing.
difficulty in breathing, difficulty in राइटिङलाई चाहिँ के भन्छ होला? राइटिङ, डिफिकल्टी इन राइटिङलाई के भनिन्छ? डिस्ग्राफिया भनिन्छ है। सलोइङ, डिफिकल्टी इन सलोइङलाई
Dysphagia ma'am.
Dysphagia हुन्छ है त। ल, a patient with CVA has aphasia होइन, एफेजिया भएको छ। एफेजिया भनेको चाहिँ के होला? Difficulty in swallowing, difficulty in cell growth, difficulty in speaking, difficulty in movement.
Difficulty in speaking.
स्पिकिङलाई चाहिँ के भन्छ त हामीले? एफेजिया भन्छ। एटेक्सिया भनेको चाहिँ के होला? एटेक्सिया भनेको चाहिँ डिफिकल्टी इन मुभमेन्ट है। मुभमेन्टमा चाहिँ डिफिकल्टिजहरू आयो भने त्यसलाई चाहिँ हामीले अटेक्सिया भनेर चाहिँ भन्छौँ है त। Which vital sign is of great importance prior to administration of diuretics है? डायुरेटिक्स दिनुभन्दा अगाडि चाहिँ एज अ नर्स हामीले चाहिँ कुन चाहिँ मोनिटर गर्नुपर्छ होला? BP, pulse, respiration, temperature.
BP ma'am. BP हेर्नुपर्छ।
BP है हाम्रो, किन भन्दा डायुरेटिक्स के हो त? एन्टी हाइपरटेन्सिभ ड्रग हो नि त, त्यही भएर चाहिँ हामीले बिपी चाहिँ मोनिटर गर्नुपर्छ। The major mental illness in which the symptoms vary from height of excitement to depth of depression is called है। तपाईँको चाहिँ के भयो त? एकदम एक्साइटमेन्ट पनि प्रेजेन्ट छ, डिप्रेसन पनि प्रेजेन्ट छ भने त्यो मेजर मेन्टल इलनेसलाई चाहिँ के भनिन्छ? प्यारानोइया भनिन्छ कि म्यानिक डिप्रेसिभ साइकोसिस भनिन्छ कि सिजोफ्रेनिया भनिन्छ कि न्युरोसिस, के चाहिँ भनिन्छ होला?
म्याम प्यानिक डिप्रेसन साइकोसिस।
म्यानिक डिप्रेसिभ साइकोसिस है। हाम्रो चाहिँ के हुन्छ त भन्दा यसमा चाहिँ म्यानिक डिप्रेसिभमा मेनियामा चाहिँ हाइली एक्साइटमेन्ट हुने हो। डिप्रेसिभमा चाहिँ डिप्रेसनको सिम्टम्सहरू देखिने हो है। अब साइकोसिस भनेको त अब पिपलले चाहिँ के त हाम्रो रियालिटीसँग चाहिँ कन्ट्याक्ट लस गर्ने हो। अब प्यारानोइया भनेको त अब तपाईँलाई कसैले के धम्की दिए होइन, थ्रेटनिङ दिए जस्तो फिल हुने, तर कुनै पनि एभिडेन्स त कसैले थ्रेटनिङ नगरे पनि पेसेन्टले चाहिँ मलाई उसले धम्की दिइराखेको छ, मलाई मार्न खोजिराखेको छ भन्ने चाहिँ फिलिङ्स आउँछ भने त्यसलाई चाहिँ प्यारानोइया भनिन्छ होइन। यसमा चाहिँ अब डिलुजन्सहरू पनि हुने हो। अब न्युरोसिस भनेको चाहिँ विदाउट एनी अर्ग्यानिक कज चाहिँ के हुने हो त हाम्रो स्ट्रेस र एन्जाइटीको सिम्टम्सहरू चाहिँ देखिने हो। सिजोफ्रेनियामा चाहिँ अब रियालिटीलाई चाहिँ एबनर्मलले चाहिँ इन्टरप्रेट गर्ने हो है त सिजोफ्रेनियामा चाहिँ। Which one of the following is not a neurotransmitter? कुन चाहिँ न्युरोट्रान्समिटर होइन? Digoxin, dopamine, noradrenaline, both A and C.
Ma'am ANC हो, डिजोक्सिन होइन, नन एड्रिनल पनि होइन, डोपामाइन हो।
नर एड्रिनालिनलाई नि केही हदसम्म हामीले न्युरोट्रान्समिटर चाहिँ भन्न सकिन्छ होइन, डिजक्सिन चाहिँ होइन है। डिजक्सिन त किनभने हाम्रो मेडिसिन हो नि त।
म्याम यो नन एड्रिनालिन र एड्रिनालिन त यो एउटा ग्ल्यान्डले सेक्रेट गर्छ होइन?
ग्ल्यान्डले सेक्रेट गर्छ, कुनै कुनै टाइममा चाहिँ यसले चाहिँ हाम्रो न्युरोट्रान्समिटरको रूपमा पनि काम गर्दो रहेछ क्या है। नेटमा हेर्नुहोस् ल एकचोटि यसको।
हस् म्याम।
16 नम्बरमा चाहिँ the most important electrolyte of extra cellular fluid है। एक्स्ट्रा सेलुलर फ्लुइडको चाहिँ इलेक्ट्रोलाइट कुन चाहिँ हो?
Sodium ma'am.
Sodium,
sodium. अनि इन्ट्रासेलुलर फ्लुइडको
Potassium.
potassium,
potassium है। तल मध्येको चाहिँ कुन चाहिँ इनकरेक्ट छ? इसिजी, सिसिएफ, आरएसडी, इसिटी, कुन चाहिँ फुल फर्म इनकरेक्ट छ?
ECT,
इसिटी है। इसिटी भनेको के हो?
electroconvulsive therapy,
यो चाहिँ हाम्रो के हुन्छ त साइकेट्रिक डिसअर्डर्समा चाहिँ ट्रिटमेन्ट थेरापीको रूपमा चाहिँ हामीले इलेक्ट्रोकन्भल्सिभ थेरापी चाहिँ युज गरिन्छ होइन। आरएसडीमा के है हाम्रो चाहिँ भल्भहरू चाहिँ एफेक्ट भएको हुन्छ नि त होइन, त्यसमा चाहिँ सबैभन्दा कमनली एफेक्ट हुने भल्भ चाहिँ कुन होला आरएसडीमा?
Mitral valve.
Mitral valve है। त्यसपछिको चाहिँ अओर्टिक भल्भ है त।
हस्।
Complication of hemorrhoid include
Anemia ma'am.
Anemia हुन्छ है, हाम्रो चाहिँ रेक्टल ब्लिडिङ हुन्छ नि त, त्यही भएर चाहिँ एनिमिया हुने चान्स चाहिँ हुन्छ है त।
Bleeding हुन्छ।
अर्को क्वेसनमा जाउँ ल। Which of the following is not a diagnostic feature of MI? MI को कुन चाहिँ डायग्नोस्टिक फिचर होइन?
Ma'am hyperkalemia.
hyperkalemia.
Hyperkalemia चाहिँ हाम्रो डायग्नोस्टिक फिचर होइन है त। Which of the following is a fibrinolytic drug? Fibrinolytic drug चाहिँ कुन हो? Streptokinase, diuretic.
Streptokinase ma'am.
Streptokinase हो। डायुरेटिक्स त हाम्रो के हो? एन्टी हाइपरटेन्सिभ ड्रग भइहाल्यो। प्रोप्यानोलोल चाहिँ हाम्रो बिटा ब्लकर भइहाल्यो।
Beta blocker भएर डोपामिन त यतापट्टि उसमा जाने पार्किन्सनको हो।
है हाम्रो चाहिँ डोपामिन चाहिँ उसमा के हाम्रो आयोनोट्रोपिक एजेन्ट्सहरू हो नि त, यस्तै लो ब्लड प्रेसरहरू होइन, हार्ट रेट लो छ भने, कार्डियक अरेस्टहरू भएको छ भने चाहिँ डोपामिन चाहिँ युज गर्छ है।
न्युरो।
यो चाहिँ किन भन्दा पेरिफेरल भ्यासो स्टिमुलेन्ट हो, त्यो भएर चाहिँ हाम्रो यो आइनोट्रोपिक एजेन्ट्स हाम्रो चाहिँ हार्टको डिसअर्डर्सहरूमा पनि युज गर्न सकिन्छ क्या, युज गर्छ। सिभियर फर्म अफ एनुरिजम, एनुरिजमको सिभियर फर्म चाहिँ कुन चाहिँ हो? यो सबै हो, यो चारवटा नै हाम्रो चाहिँ के हो त एनुरिजमको टाइप्समा पर्छ। कुन चाहिँ टाइप्स चाहिँ एकदम सिभियर फर्म हुन्छ होला? डाइसेक्टिङ एनुरिजम हो कि सेकुलर एनुरिजम हो कि फ्युसिफर्म एनुरिजम हो कि माइकोटिक एनुरिजम?
डाइसेटिङ के को म्याम?
डाइसेक्टिङ एन्युरिजम है, यो चाहिँ एकदमै सिरियस कन्डिसन हो। यसमा चाहिँ के हुन्छ त जुन हाम्रो चाहिँ inner layer of the artery होइन, मेन आर्टरी अओर्टाको जुन इनर लेयर हुन्छ नि त्यो नै टियर हुन्छ के, धेरै डाइलेट भएर है, बेलुनिङ भएर अनि बल्ज भयो हुँदा हुँदै टियर नै हुन्छ क्या। त्यही भएर चाहिँ त्यो कन्डिसनमा चाहिँ एकदमै यो चाहिँ के हो त सिरियस कन्डिसन हो। यस्तो बेलामा चाहिँ अब सडन सिभियर खालको सार्प पेन चेस्टमा हुने होइन, सर्टनेस अफ ब्रिदिङ हुने, फेन्टिङ हुने, लो बिपी हुने, यस्तो खालको फिचर्सहरू चाहिँ देखिन्छ है डाइसेक्टिङ एनुरिजममा चाहिँ।
अरू टाइप्सको चाहिँ एनुरिजम्सहरू चाहिँ तपाईँहरूले नेटमा सर्च गर्नु, ठ्याक्कै त्यो आउँछ है, पिक्चर्सहरू ठ्याक्क छुट्याएर आउँछ। त्यसमा चाहिँ अब सेकुलर एनुरिजम भनेको चाहिँ वान साइड अफ the भेसलमा मात्रै बलुनिङ हुने हो कि है, बल्ज हुने वान साइड अफ the भेसलमा मात्रै हुन्छ। फ्युसिफर्म एनुरिजम चाहिँ यसमा चाहिँ दुइटै साइड चाहिँ इन्भल्भ के, एकदम ठ्याक्क गोलो सर्कमफेरेन्स जस्तो बनाएर बसिदिन्छ कि है। यो चाहिँ के हुन्छ त, it occurs when a portion of blood vessel wall become weak होइन, वालको के अरे ब्लड भेसलको वाल्सहरू चाहिँ विक भयो भने चाहिँ यो चाहिँ अकर हुन्छ। अनि अर्को त माइकोटिक भनेको चाहिँ अब हाम्रो फङ्गसको कारणले गर्दाखेरि हुने भइहाल्यो है। यो चाहिँ धेरै जसो ब्याक्टेरियल इन्डोकार्डाइटिससँग चाहिँ एसोसिएटेड भएर आउँछ। फङ्गस, माइकोटिक फङ्गस भन्ने तापनि ब्याक्टेरियल इन्फेक्सनको कारणले गर्दाखेरि पनि हुन्छ है त यो माइकोटिक एन्युरिजम चाहिँ। र्युमेटिक हार्ट डिजिज चाहिँ कुन चाहिँ कारणले गर्दाखेरि हुन्छ? Group A beta hemolytic streptococcus, group A alpha hemolytic staphylococcus, group A alpha hemolytic streptococcus र all of the above.
Ma'am ए को हुन्छ, group A beta hemolytic.
Group A beta hemolytic streptococcus.
हाम्रो चाहिँ ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसको कारणले गर्दाखेरि हुन्छ है। तल दिएको क्राइटेरिया मध्ये कुन चाहिँ मेजर क्राइटेरिया होइन आरएचडीको?
कार्डाइटिस हुन्छ, पोलिआर्थराइटिस पनि हुन्छ, मलाजिया र सबक्युटानियसमा एउटा हुन्छ।
अनि माइल्जिया भनेको पेन इन अ मसल है, मसलमा पेन हुने कन्डिसनलाई चाहिँ माइल्जिया भनिन्छ है।
And subcutaneous nodule.
सबक्युटेनियस नोड्युल पनि हुन्छ। हाम्रो चाहिँ यसको आन्सर चाहिँ माइल्जिया होइन है। हाम्रो चाहिँ के अरे यो मेजर क्राइटेरियामा पर्ने चाहिँ पाँचवटा कुरा छ कि है, carditis, arthritis, chorea, erythema marginatum र सबक्युटेनियस नोड्युल्स है। यो चाहिँ हाम्रो मेजर क्राइटेरियामा पर्छ भने माइनर क्राइटेरियामा चाहिँ आर्थ्रेल्जिया होइन, हाइपरपाइरेक्जिया हुन्छ, इरिथ्रोसाइट सेडिमेन्टेसन रेट पनि इन्क्रिज भएको हुन्छ, सी-रियाक्टिभ प्रोटिन पनि इन्क्रिज भएको हुन्छ, अनि त्यसपछि इसिजीमा चाहिँ पिआर इन्टरभल चाहिँ प्रोलङ्ड भएको हुन्छ है त। त्यो चाहिँ माइनर क्राइटेरिया भयो है। अनि त्यसपछि आएर
म्याम, यसको एन्सर ऊ हुन्छ हो, माल्जिया हुन्छ।
माइल्जिया, माइल्जिया हो, माइल्जिया।
हजुर।
आरएसडी चाहिँ more common in the age group कुनमा हुन्छ होला? 10 to 5 years, 5 to 10 years, 5 to 15 years, 15 to 25 years. कुनमा हुन्छ होला? आरएसडी चाहिँ मोर कमन 5 to 15 इयर्सको बच्चाहरूमा चाहिँ हुन्छ है त। Commonest congenital heart disease
ma'am कसरी बेबीहरूमा हुन्छ यो?
5 to 5 यो के हाम्रो चाहिँ रिउमेटिक फिभर के है, फेरिन्जाइटिस सोर थ्रोटले चाहिँ कज गर्ने हो। ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसको कारणले गर्दाखेरि सोर थ्रोट इन्फेक्सन भयो भने होइन, अनि त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ धेरै जसो कमन चाहिँ बच्चाहरूमा नै हुन्छ भनेर चाहिँ देखेको छ क्या है। यसको ऱ्यासनल चाहिँ एक्ज्याक्टली के हो चाहिँ मलाई पनि थाहा भएन, मैले हेर्नै पर्छ है यसको चाहिँ। लास्टमा म हेरेर भन्छु ल यसको। कमनेस्ट कन्जेनाइटल हार्ट डिजिज चाहिँ कुन चाहिँ होला? Atrial septal defect, ventricular septal defect, patent ductus arteriosus, tetralogy of Fallot.
Ma'am ventricular septal defect B number.
Ventricular septal defect चाहिँ कमनेस्ट कन्जेनाइटल हार्ट डिजिज हो। यो चाहिँ के हुन्छ त हाम्रो भेन्ट्रिकल्सको जुन सेप्टममा छ त्यसमा चाहिँ डिफेक्ट भएको हुन्छ, ओपनिङ भएको हुन्छ। आर्ट्रियल सेप्टल डिफेक्ट भनेको चाहिँ अब आर्ट्रियम, दुईटा आर्ट्रियमको बिचमा होइन। अनि त्यसपछि पेटेन्ट डक्टस आर्टेरियोसस भनेको चाहिँ अब हाम्रो चाहिँ जुन हाम्रो मेन अओर्टा र पल्मोनरी आर्टरीको बिचमा जुन डक्टस आर्टेरियोसस हुन्छ नि त्यो चाहिँ के हुन्छ त प्याटेन्ट नै भइदियो भने चाहिँ त्यसलाई चाहिँ अब क्लोज भएन भने चाहिँ पेटेन्ट डक्टस आर्टेरियोसस भनियो। टेट्रालोजी अफ फ्यालटमा चाहिँ हाम्रो चारवटा कन्डिसन हुन्छ है, यसमा चाहिँ चारवटा कन्डिसन्सहरू हुन्छ। भिएसडी होइन, ventricular septal defect, pulmonary stenosis हुन्छ, राइट भेन्ट्रिकुलर हाइपरट्रोफी हुन्छ, अनि कोआर्क्टेसन अफ अओर्टा। यो चारवटा कन्डिसन्सहरू चाहिँ टेट्रालोजी अफ फ्यालटमा चाहिँ प्रेजेन्ट भएको हुन्छ है त। Pulmonary edema is a major clinical feature seen in केमा देखिन्छ होला pulmonary edema? Left heart failure, Right heart failure, cardiomyopathy, cardiogenic shock.
Ma'am right heart फेलमा हुन्छ पल्मोनरी, होइन लेफ्ट हार्ट लेफ्टमा हुन्छ म्याम पल्मोनरी एडिमा।
लेफ्टमा हुन्छ है, लेफ्टमा हुन्छ पल्मोनरी इडिमा,
राइटमा चाहिँ पेरिफेरियल हुन्छ।
पेरिफेरल इडिमा हुन्छ है राइटमा चाहिँ। To assess the effectiveness of vasodilator administered a client, what should the nurse assess है? हाम्रो चाहिँ भ्यासोडाइलेटर एडमिनिस्टर गरेको छ, त्यसको इफेक्टिभनेस हेर्नको लागि चाहिँ के चाहिँ हेर्नुपर्छ होला? पल्स रेट हेर्ने कि ब्रेथ साउन्ड हेर्ने कि कार्डियक आउटपुट हेर्ने कि ब्लड प्रेसर हेर्ने, के चाहिँ हेर्ने?
म्याम ब्लड प्रेसर हेर्ने हो, भ्यासोडाइलेटरले त।
भ्यासोडाइलेटर भएर चाहिँ अब हाम्रो चाहिँ त्यो भेसल्सहरू डाइलेट भयो नि त, भेसल्स डाइलेट भइसकेपछि चाहिँ हाम्रो कार्डियक आउटपुट हेर्ने हो कि हाम्रो चाहिँ कार्डियक आउटपुट चाहिँ नर्मल भयो भने चाहिँ होइन, राम्रोसँग जति हुनुपर्ने हो त्यति नर्मल भयो भने चाहिँ हाम्रो भेसोडाइलेटर्सहरूले काम गरेको छ है भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ कि है।
हजुर। म्याम नर्सले कसरी हेर्छ कार्डियक आउटपुट?
कार्डियक आउटपुट चाहिँ अब तपाईँको चाहिँ हाम्रो उसमा चाहिँ हेर्ने हो कि
त्यो मोनिटरमा?
मोनिटरमा नि आउँछ कि हाम्रो कार्डियक आउटपुट चाहिँ है 5 to कति हुनुपर्छ भन्दाखेरि 5 to 6 liter per minute चाहिँ हुनुपर्छ कि
5 to। हस् म्याम।
है।
हस्।
अनि त्यसपछि आएर if a person is taking aspirin, which sign is if seen should be immediately informed है। एस्पिरिन लिइराखेको पेसेन्टमा चाहिँ कुन चाहिँ साइन प्रेजेन्ट भयो चाहिँ इमिडिएटली इन्फर्म गर्नुपर्छ होला? Epistaxis, nausea, constipation, epigastric pain, के चाहिँ भयो भने?
इमिडिएट त म्याम इपिस्ट्याटिक्स हुनुपर्ने हो।
एपिस्ट्याक्सिस चाहिँ हाम्रो चाहिँ नेजल ब्लिडिङ भयो भने चाहिँ हामीले के गर्ने चाहिँ इमिडिएटली इन्फर्म गर्नुपर्छ। किन भन्दाखेरि एस्पिरिन भनेको चाहिँ हाम्रो के हो त, एन्टिप्लेटिलेट ड्रग हो नि त। त्यही भएर चाहिँ हाम्रो प्लेटिलेटको फङ्सन, अब प्लेटिलेटको फङ्सन भनेको के हो त, हाम्रो प्रिभेन्ट स्टप, ब्लिडिङलाई चाहिँ प्रिभेन्ट गर्ने अथवा चाहिँ स्टप गर्ने फङ्सन भनेको चाहिँ प्लेटिलेटको हुन्छ।
हजुर।
यदि चाहिँ अब हाम्रो चाहिँ एन्टिप्लेटिलेट दिइराखेको छ भने त ब्लिडिङ कन्टिन्यू इपिस्ट्याक्सिस भइराखेको छ भने चाहिँ हामी चाहिँ इमिडिएटली इन्फर्म गर्नु पऱ्यो नि त, किनभने त एस्पिरिनले त एन्टिप्लेटिलेटको रूपमा काम गर्ने हो, त्यही भएर है त। Dry cough is the major side effect of कुन चाहिँ केसको कुन चाहिँ ड्रगको चाहिँ मेजर साइड इफेक्ट हुन्छ होला dry cough? ACE inhibitors, calcium channel blockers, beta blockers, diuretic.
Ma'am calcium channel ब्लकरको हो
ए को हुन्छ म्याम।
कि ACE
एको एसी इनिबिटर्स, एसी इनिबिटर्स भन्दा पनि बिटा ब्लकर्स है।
beta blockers?
बिटा ब्लकर्समा कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जुन हाम्रो चाहिँ के हुन्छ बिटा ब्लकर्सले चाहिँ जुन त्यो ब्रोङ्कोस्पाजम गराइदिन्छ कि हाम्रो ब्रोङ्कस हुन्छ नि, त्यो ब्रोङ्कसहरूलाई चाहिँ ब्रोङ्कोस्पाजम गराइदिने चाहिँ काम गरेको हुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ कफ आउने हो कि है। अनि त्यसपछि आएर Schilling test is done in, हाम्रो चाहिँ स्किलिङ टेस्ट केमा गरिन्छ होला? Pernicious anemia, hemolytic anemia, polycythemia vera, all.
Ma'am hemolytic anemia.
Hemolytic anemia भन्दा पनि पर्निसियस एनिमिया है।
Ma'am pernicious anemia त त्यो कोम टेस्ट भन्ने गर्थ्यो होइन?
यसमा चाहिँ पर्निसियस कोम टेस्ट त थाहा भन्दा पनि स्किलिङ टेस्ट चाहिँ गर्छ कि, किन भन्दाखेरि स्किलिङ टेस्टमा चाहिँ हाम्रो भिटामिन B12 को एब्जर्प्सन हेर्ने हो नि त। हाम्रो भिटामिन B12 को एब्जर्प्सन कतिको भइरहेछ भनेर हेर्ने टेस्ट भनेको चाहिँ स्किलिङ टेस्ट हो।
हजुर।
अनि हाम्रो पर्निसियस एनिमिया चाहिँ भिटामिन B12 को त डेफिसियन्सी भएको हुन्छ नि त, अनि त्यही भएर चाहिँ पर्निसियस एनिमिया है त।
हजुर।
The shock caused because of toxic bacterial infection है, ब्याक्टेरियल इन्फेक्सनको कारणले गर्दाखेरि चाहिँ कुन चाहिँ सक प्रेजेन्ट हुन्छ होला?
Septic ma'am.
Septic सक। अनि एनाफाइलेक्टिक सक कति बेला हुन्छ?
त्यो चाहिँ हाम्रो बडीले सडनली कुनै पनि कुराहरूसँग रियाक्ट गर्दाखेरि हुन्छ।
एलर्जिक रियाक्सन्स प्रति होइन।
एलर्जिक रियाक्सन हजुर, सडनली हुने खालको।
अनि कार्डियोजेनिक सक भनेको
त्यो हार्ट कार्डियक एरेस्ट भयो भने हार्ट उसमा हुन्छ।
यसमा चाहिँ के हुन्छ त, हाम्रो हार्टले चाहिँ के अरे ब्लड पम्प गर्न नसकेर हाम्रो चाहिँ अनि ब्रेन अनि भाइटल्स अर्गान्सहरूमा चाहिँ अक्सिजन सप्लाई भएन भने चाहिँ कार्डियोजेनिक सकमा चाहिँ जान्छ है त। अनि न्युरोजेनिक सक,
नर्भहरू हो, ब्रेनमा।
हाम्रो चाहिँ नर्भस सिस्टम्सहरूमा चाहिँ ड्यामेज भयो भने है, after spinal cord injury, spinal cord इन्जुरीको कारणले गर्दाखेरि चाहिँ हाम्रो नर्भस सिस्टममा चाहिँ ड्यामेजहरू आयो भने चाहिँ त्यो चाहिँ त्यति बेला चाहिँ के हुन्छ त, न्युरोजेनिक सकहरू चाहिँ हुन्छ है त। अब if transfusion reaction is seen in a patient getting blood transfusion, what should the nurse do first? के गर्ने?
Stop transfusion immediately.
अनि हामीले चाहिँ सिपिआर गर्दाखेरि फर्स्टमा के हेर्ने? Airway, breathing, circulation, ECG.
Circulation ma'am, अहिले चेन्ज भएको होइन यो।
सिएबी है। हाम्रो चाहिँ पहिला एबिसी थियो भने अहिले सिएबी, सर्कुलेसन, एयरवे अनि त्यसपछि ब्रिदिङ हेर्ने है त। अनि हाम्रो pacemaker of the heart.
SA node.
अनि आरबिसी इन्क्रिज भयो भने के हुन्छ, के भनिन्छ?
पोलिसाइथेमिया हुन्छ म्याम।
पोलिसाइथेमिया अनि त्यसपछि आएर इरिथ्रोसाइटोसिस है।
दुइटै हुन्छ हो?
दुइटै हुन्छ। हाम्रो चाहिँ यसमा चाहिँ के भन्छ भने जुन इरिथ्रोसाइटोसिस छ नि त्यसलाई चाहिँ हामीले पोलिसाइथेमिया पनि भनेर कतै कतै पाइँदो रहेछ क्या। दुइटैमा चाहिँ हाम्रो के हुन्छ त आरबिसी है, आरबिसीको कन्सन्ट्रेसन चाहिँ ब्लडमा चाहिँ इन्क्रिज हुँदो रहेछ कि है। अब इरिथ्रोपेनिया भनेको चाहिँ के हो त, हाम्रो चाहिँ इरिथ्रोसाइट्सको लेभल, आरबिसीको लेभल चाहिँ के हो त डिक्रिज हुने भयो होइन त। अनि युनिभर्सल डोनर
O negative.
अनि युनिभर्सल रिसिभर।
म्याम एकैछिन ल, म यो लेखिहाल्छु, मलाई यो ब्लडहरू जहिले कन्फ्युज हुन्छ कि।
ल ल ल,
म्याम पक्नु ल, Universal donor.
Universal donor O negative
O negative हजुर।
अनि universal receiver AB positive.
AB positive. अनि अरू बाँकी पनि छ नि म्याम, अरू पनि हुन्छ होला नि, के के हुन्छ नि होइन ब्लडहरूको?
ब्लडको त यही युनिभर्सल डोनर र युनिभर्सल रिसिभर छ कि रे,
अरू सोध्दैन म्याम?
अरू नि सोध्छ, हेर्नुपर्छ क्वेसन्सहरू, त्योसँग रिलेटेड क्वेसन्सहरू हेर्नुपर्छ है। त्यो त अब हाम्रो एनाटोमीमै आउँछ नि त, हामी त अब यता उसको भएर चाहिँ खासै आएन त्यसको क्वेसन्सहरू। यस्तो खालको क्वेसन्सहरू तपाईँले एनाटोमीमा हेर्नुहोस् ल।
म्याम,
हजुर।
युनिभर्सल रिसिभर चाहिँ एबी पोजिटिभ भन्नुभयो? हस् म्याम।
डोनरले चाहिँ नेगेटिभ रहेछ।
यसको चाहिँ अब ब्लडको चाहिँ तपाईँको चाहिँ त्यही आरबिसीको रेन्जहरू सोध्छ होइन, हेमोग्लोबिनको रेन्जहरू सोध्छ।
हजुर।
त्यो चाहिँ अब एनाटोमीमै हेर्नुहोस् ल राम्रोसँग। एनाटोमीको त्यसको रेन्जहरू, मेल फिमेलको रेन्जहरू छुट्टा छुट्टै छ, न्युबर्नमा कति हुन्छ त्यो पनि छुट्टै छ, एचबीको लेभल्सहरू है, आरबिसीको अनि तपाईँको त्यो लाइफ स्पानहरू, आरबिसी डब्लुबिसी प्लेटिलेट्सको लाइफ स्पानहरू हेर्नुहोस् है। यो चाहिँ हेर्नु। Tunica intima is made up of, केले बनेको हुन्छ होला ट्युनिका इन्टिमा?
Endothelium.
इन्डोथेलियमले चाहिँ बनेको हुन्छ है। हाम्रो चाहिँ तिनवटा लेयर हुन्छ होइन, ट्युनिका इन्टिमा, मिडिया र एडभेन्टिसिया हुन्छ है त। नर्मल हार्ट रेट एडल्टमा चाहिँ कति हुन्छ?
70 to 100.
70 to 100। अनि त्यसपछि आएर तलको क्वेसनमा जाउँ ल, 1 नम्बरबाट स्टार्ट छ। When taking a client's apical pulse है, हामीले एपिकल पल्स लिँदाखेरि चाहिँ हामीले स्टेथोस्कोप चाहिँ कुन चाहिँ पोइन्टमा राख्नुपर्छ होला? हेर्नु त अप्सन्सहरू हेर्नु त, कुन चाहिँ एप्रोप्रिएट लाग्छ होला? कुन चाहिँ एपिकल पल्स लिँदा कहाँ राख्ने?
म्याम बी हुन्छ यसको, फिफ्थ इन्टरकोस्टल।
हामीले चाहिँ फिफ्थ इन्टरकोस्टल स्पेसमा राख्ने, लेफ्टमा होइन, लेफ्टको मिड क्लाभिकुलर लाइनको चाहिँ फिफ्थ इन्टरकोस्टल स्पेसमा चाहिँ हामीले चाहिँ एपिकल पल्स मेजर गरिन्छ है त। What should the nurse teach the client to do minimize orthostatic hypotension है? अर्थोस्ट्याटिक हाइपोटेन्सनलाई मिनिमाइज गर्नको लागि चाहिँ के गर्ने?
म्याम 5 मिनट जति चाहिँ बेडको एट साइड उठ्नुभन्दा अगाडि चाहिँ 5 मिनट जति बेडको साइडमा आएर बस्ने भनेको थियो।
त्यही हो है, हाम्रो चाहिँ जुरुक्क नउठ्ने होइन, हामीले चाहिँ जुरुक्क उठ्न भएन। उठ्दाखेरि चाहिँ के गर्ने त, एज अफ the बेडमा चाहिँ एकछिनसम्म बस्ने अनि त्यसपछि बल्ल उठ्ने भनेर चाहिँ भन्छ है त। Which laboratory test confirms a diagnosis of MI? एमआईको चाहिँ कुन चाहिने चाहिँ कन्फर्म है, कन्फर्म ट्रोपोनिन पनि हो, तर हाम्रो चाहिँ एएलटी है, एलानिन ट्रान्सएमिनेज भन्ने इन्जाइम पनि हेरिन्छ।
ट्रोपोनिन।
यो चाहिँ हाम्रो चाहिँ STEMI, ST segment elevation एमआईमा चाहिँ एएलटी एलानिन ट्रान्सएमिनेज चाहिँ इन्क्रिज भएको हुन्छ कि है।
म्याम अर्को बुकमा त ट्रोपोनिन थियो त।
ट्रोपोनिन पनि छ हुन्छ, तर ट्रोपोनिन भन्दा पनि एएलटी है, एएलटी चाहिँ अझै कन्फर्मेटरी डायग्नोसिस हो कि। दुइटै हुनलाई चाहिँ दुइटै इन्क्रिज हुने हो एमआईमा है, एएलटी पनि इन्क्रिज हुने हो, ट्रोपोनिन पनि इन्क्रिज हुने हो। एपिटिटी भनेको सुन्नुभएको छ?
छैन म्याम।
एपिटिटी भनेको चाहिँ activated partial thromboplastin clotting time भनेर भनेको छ है। यो चाहिँ हाम्रो क्लटिङ टाइम हेर्नको लागि चाहिँ गरिने टेस्ट हो है। यो चाहिँ बेड साइडमै गरिन्छ। The edema in the lower extremities during the day which disappears at night is the sign of केमा देखिन्छ? पल्मोनरी इडिमा देखिन्छ कि एमआईमा देखिन्छ कि राइट भेन्ट्रिकुलर हार्ट फेलियरमा देखिन्छ कि क्रोनिक अब्स्ट्रक्टिभ लङ डिजिज केमा देखिन्छ?
सिओपिडीमा देखिन्छ म्याम, गेस गरी।
हाम्रो के अरे पेरिफेरल इडिमा भने हो नि त, लोवर एक्सट्रिमिटिजमा चाहिँ इडिमा देखिने भनेको चाहिँ हाम्रो राइट भेन्ट्रिकुलर हार्ट फेलियरमा चाहिँ देखिन्छ है त।
भनेको थियो नि त म आफैले पल्मोनरी म्याम, पल्मोनरी इडिमा त लेफ्टमा देखिन्छ होइन?
लेफ्टमा, पल्मोनरी इडिमा चाहिँ लेफ्टमा देखिन्छ।
एक्सट्रिमिटिज भनेपछि पेरिफेरल भयो नि, त्यही भएर।
पेरिफेरल हाम्रो राइट भेन्ट्रिकुलर हार्ट फेलियरमा पर्यो है त।
हजुर म्याम, बुझ्यो।
The primary cause of pain experienced by patient with coronary occlusion है, कोरोनरी अक्लुजन भएर जुन चेस्ट पेन हुन्छ नि, त्यो चेस्ट पेन हुनुको चाहिँ कज चाहिँ के हो? आर्टेरियल स्पाजमको कारणले गर्दाखेरि हुन्छ कि होइन, इसेमिया अफ the heart मसल्सको कारणले गर्दाखेरि हुन्छ कि, कोरोनरी भेन्सहरू ब्लक भएर हुन्छ कि, irritation of nerve ending of cardiac plexus, के को कारणले गर्दाखेरि चाहिँ चेस्ट पेन हुन्छ कोरोनरी अक्लुजन भयो भने?
इस्किमियाले गर्दा हुन्छ चेस्ट पेन चाहिँ।
हाम्रो चाहिँ के हुन्छ, हार्ट मसल्समा चाहिँ इस्केमिया भएको छ भने चाहिँ के हुन्छ त, चेस्ट पेन चाहिँ देखिन्छ हुन्छ है त। Which of the following condition should be given priority? यो त अस्ति नै आयो क्या यो क्वेसन्सहरू है।
अँ, भेन्ट्रिकुलर फिब्रिलेसन भनेर पढेको थियो, गरेको थियो हामीले।
यो यो गरेको थियौँ है। यो क्वेसन स्किप गरौँ ल, यो पेजको क्वेसन्सहरू म्याक्सिमम् आएको छ। स्क्रिनसट गर्नुहोस्, त्यही पनि स्क्रिनसट गर्नुहोस् अनि पछि चाहिँ आफै सल्भ गर्नुहोस् ल। यो भयो,
एमा गरेको जस्तो, हजुर यो नि गर्ने हो।
यो पनि यो नि स्क्रिनसट गर्नु
गरेँ म्याम।
पऱ्यो है। अब यो क्वेसन चाहिँ डिस्कस गरौँ ल। The client has a ST segment depression on his 12 lead ECG है। 12 lead ECG मा चाहिँ ST segment चाहिँ डिप्रेस भएको छ भने the nurse determine that this would indicate the following रे के, यो कुन चाहिँ कन्डिसनमा चाहिँ हुन्छ होला भनेर भनेको कि ST segment depression चाहिँ कति बेला हुन्छ? नेक्रोसिस, इन्जुरी,
म्याम नेक्रोसिस भएको छ।
नेक्रोसिस भन्दा पनि इस्केमिया है। हाम्रो चाहिँ एसटी सेगमेन्टमा चाहिँ के, हाम्रो चाहिँ एमआईमा हो नि त, एमआईमा त के हुन्छ, इस्केमिया हुने हो नि त।
म्याम बुकमा त यसको अर्को बुकमा त नेक्रोसिस नै थियो, एसटी सेगमेन्ट डिप्रेसन भनेर।
एसटी नै यसमा चाहिँ खास भने चाहिँ हाम्रो जुन एमआईको डेफिनेसनमा चाहिँ के हुन्छ, ischemia of the heart muscles हो नि त, ischemia of the heart muscles हुने हो।
am
यसमा चाहिँ अब एमआईको टाइप्समै हो नि त हाम्रो दुईटा पढ्ने, एसटी सेगमेन्ट एलिभेसन एमआई र non ST segment elevation MI भनेर हुने हो। अब यसमा चाहिँ एसटी सेगमेन्ट एलिभेसन मात्रै हुन्छ भन्ने पनि छैन क्या, डिप्रेसन पनि हुनसक्छ।
यो डिप्रेसनमै थियो क्या म्याम, नेक्रोसिस गरेको थियो हामीले यहाँ त्यही भएर।
अहिले सर्च गरौँला ल, लास्टमा फेरि सर्च गर्छु है।
अँ हुन्छ म्याम, यो टिप्नु न ल, यो किनभने मैले नेक्रोसिसमै गरेको थिएँ कि।
ल यो अहिले सर्च गर्छु नि ल
हस् म्याम।
लास्टमा। अनि following placement of central venous line है, हाम्रो चाहिँ सेन्ट्रल भेनस लाइन चाहिँ राखेको छ भने which information should the Nurse report immediately to the physician है। हाम्रो चाहिँ सेन्ट्रल भेनस लाइन राखेको छ भने कुन चाहिँ इन्फर्मेसन चाहिँ हामीले इमिडिएटली चाहिँ इन्फर्म गर्नुपर्छ होला फिजिसियनलाई चाहिँ? इन्सर्सन साइटमा पेन भयो भने भन्ने कि, फिभर आयो भने भन्ने कि, हार्ट रेट इन्क्रिज भयो भने भन्ने कि, चेस्ट साउन्ड नै लङको बेसिसमा डिमिनिस भयो भने केमा भयो? यसको आन्सर चाहिँ हाम्रो डी है। हाम्रो चाहिँ अब हाम्रो के लङको बेसिसमा चाहिँ चेस्टको साउन्ड नै डिमिनिस भयो भने त अब यो चाहिँ हामीले त इमिडिएटली डक्टरलाई इन्फर्म गर्नु पर्यो नि त।
हजुर।
अनि symptom associated with digitalis toxicity है। डिजिटालिस टक्सिसिटी भयो भने चाहिँ कुन कस्तो खालको सिम्टम्सहरू देखिन्छ होला? एनोरेक्सिया, नजिया हुन्छ कि, डिजिनेस, इन्सोम्निया हुन्छ कि, pin point pupil and blindness हुन्छ कि, इची स्किन एन्ड ऱ्यासेस हुन्छ?
म्याम, मैले चाहिँ pin point pupil and blindness हेरेको थिएँ।
है। हाम्रो चाहिँ यसमा चाहिँ डिजिटालिस टक्सिसिटीमा चाहिँ डिजक्सिनको टक्सिसिटी हो नि। डिजक्सिनको टक्सिसिटी हुँदाखेरि चाहिँ फर्स्टमै तपाईँको चाहिँ के नजिया भमिटिङहरू चाहिँ हुन्छ के, नजिया भमिटिङ, हाइपरक्यालेमिया हुन्छ है। सर्च गर्नुहोस् ल, यो त मलाई अघि सर्च गरेको थिएँ, यसको आन्सरमा चाहिँ हाम्रो नजिया भमिटिङ नै आएको छ कि है। अनि हाम्रो चाहिँ एक्सटर्नल चेस्ट कम्प्रेसन गर्दाखेरि एडल्टमा चाहिँ कति इन्चसम्म चाहिँ हामीले चेस्ट कम्प्रेसन गर्न सकिन्छ?
4 म्याम यसको होइन एडल्टमा।
3 इन्चेस, 3 इन्चेस भन्छ, 1.5 to 2 inches है।
1.5 to A inch रहन्छ, सेन्टिमिटर भन्दा।
इन्च हो नि त, 1.5 to 2 inches है।
म्याम, बेबीको गर्दाखेरि कति इन्च गर्छन्?
बेबीको गर्दाखेरि चाहिँ बेबीको चाहिँ हेर्नै पर्छ है, मलाई पनि थाहा भएन बेबीको चाहिँ। एडल्टको चाहिँ 1.5 to 2 inches हो। कन्फर्म भएन कि, म कन्फर्म भएको भए चाहिँ मैले भनिहाल्थेँ, कन्फ्युज छु म, हेर्छु है अहिले, हेरौँ है त्यो पनि हेर्ने।
हस् म्याम।
अनि त्यसपछि the nurse teaching the client about behavioral changes है। हामीले बिहेभियरल चेन्जेसको बारेमा चाहिँ टिचिङ दिँदैछौँ भने चाहिँ कुन चाहिँ non modifiable risk factors, which of the following as a non modifiable risk factor for कुन चाहिँ एज होइन है।
age एज हो, यसलाई मोडिफाई गर्नै सकिन्न नि त यसलाई।
सकिँदैन है। यति नै क्वेसन्सहरू रहेछ है मसँग चाहिँ आजलाई। ल भयो, पर्खिनु ल, अघिको क्वेसन्सहरू खोजौँ ल।
म्याम, त्यो डिजिटालिसको नि मैले कति ठाउँमा पिन पोइन्टेड प्युपिल र अनि त्यो देखाएको थिएँ क्या बुकमा एन्सर।
सर्च गरिहाल्नुहोस् त, सर्च गर्ने नेटमा सर्च गर्ने अहिले त यस्तो
म्याम, नेटमा त कति धेरै देखाउँछ।
रोक्नु ल। मैले अघिको डिजिटालिस टक्सिसिटीको चाहिँ स्टार्टिङमै नजिया र एनोरेक्सिया, नजिया भमिटिङ नै देखायो के मैले। ल हेर्नु ल, हाम्रो चाहिँ डिजिटालिस टक्सिसिटीको सिम्टम्सहरूमा चाहिँ के के हुँदो रहेछ भन्दाखेरि चाहिँ है यसमा चाहिँ कन्फ्युजन, इरेगुलर पल्स होइन, loss of appetite, nausea, vomiting, diarrhoea पनि हुनसक्छ, फास्ट हार्टबिट हुँदो रहेछ होइन, भिजनमा चाहिँ चेन्जेस हुने रहेछ के, ब्लड भिजन्सहरू चाहिँ हुने रहेछ, पिन पोइन्टै नै कि ब्लड भिजन्सहरू चाहिँ हुँदो रहेछ।
हजुर, भिजुअल डिस्टर्बेन्स चाहिँ हुँदो रहेछ।
भिजुअल डिस्टर्बेन्सेसहरू चाहिँ हुँदो रहेछ, भिजन चेन्जेसहरू चाहिँ हुन्छ, त्यसमा चाहिँ पिन पोइन्टै भनेर चाहिँ नहुँदो रहेछ है।
त्यो बुकहरूमा नि कस्तो रङ रङ।
अर्को बुकहरूमा चाहिँ रङ कुनै कतिपय क्वेसन्सहरू सबै रङ हुन्छ त भन्ने हुँदैन, कुनै कुनै क्वेसन्सहरू चाहिँ रङ पनि हुन्छ। पेडियाट्रिकमा चाहिँ चेस्ट कम्प्रेसनको है। यसमा चाहिँ के भनेको छ भने 5 centimeter for a child and 4 centimeter for an infant रहेछ है।
हजुर, इन्चमा नि म्याम 5 सेन्टिमिटर चार्ज।
अब तपाईँको चाहिँ 1 इन्चमा 2.5 सेन्टिमिटर हुन्छ।
1 इन्चमा 2.5 भनेपछि 1 इन्च जस्तो हुँदो रहेछ।
के अरे पेडियाट्रिक यसमा चाहिँ चाइल्डमा चाहिँ 5 सेन्टिमिटर भनेपछि 1 इन्च बराबर 2.5 सेन्टिमिटर हुन्छ भने 2 इन्च भयो होइन।
हजुर।
अनि इन्फेन्टमा चाहिँ 1.5 सेन्टिमिटर, त्यहाँ 1.5। अरू केही क्वेसन के थियो? अरू
म्याम, त्यो एसटी सेगमेन्ट हेर्नु न एकचोटि, एसटी सेगमेन्ट
ए ल म हेर्छु ल।
डिप्रेसनवाला। Myocardial ischemia acute.
इस्केमियै भनेर आएको छ ल, इस्केमियै भनेर आएको छ कि
हो रहेछ म्याम, त्यो बुकै एन्सर रङ रहेछ त्यसो भने।
इस्केमिया नै हुन्छ क्या हाम्रो, किनभने एमआईमा त हाम्रो डेफिनेसनमै आउँछ नि त, ischemia of the heart muscles भनेरै आउँछ।
हजुर।
अनि अरू के क्वेसन थियो? के क्वेसन थियो? अर्को क्लास छ र छैन है?
छैन म्याम।
छैन नि। अर्को के क्वेसन थियो? बर्नको हेर्नुभयो? अस्ति बर्नको हेर्नु भनेको थिएँ मैले।
बर्नको फेजहरू।
बर्नको फेजेसहरू हेर्नु ल, एकदमै इम्पोर्टेन्ट हो त्यसको है।
First degree, second degree, third degree र फोर्थ डिग्री चारवटा हुन्छ होइन म्याम?
यसमा चाहिँ अब हामीले चाहिँ अब
पेनफुल रेडनेस हुन्छ फर्स्टमा।
सुपरफिसियल बर्न, यसमा चाहिँ सुपरफिसियल बर्न इन्जुरी हुन्छ होइन, superficial partial thickness burn injury हुन्छ जसमा चाहिँ सेकेन्ड डिग्री बर्न भएको हुन्छ। अनि deep partial thickness burn injury भनेर हुन्छ, यसमा पनि सेकेन्ड डिग्री बर्न हुने हो तर डिप बर्न हुने हो। अर्को चाहिँ फुल थिकनेस बर्न इन्जुरी भनेर चाहिँ थर्ड डिग्री बर्न हुन्छ। अनि फोर्थ डिग्री बर्नमा चाहिँ फुल थिकनेस बर्न इन्जुरी भनेर चाहिँ हुन्छ है त। बर्न एकदमै इम्पोर्टेन्ट छ है, हेर्नु ल, बर्नको क्वेसन्सहरू चाहिँ आउँछ।
हस् म्याम।
हुन्छ म्याम, हुन्छ।
अरू केही क्वेसन्सहरू सोध्नुपर्ने
कति छ म्याम क्वेसन त?
ठिकै छ म्याम अब।
कति छ? क्वेसन्सहरू सल्भ गर्नुहोस्। कहिले हो एक्जाम? 4 गते। भोलि पनि क्लास हुन्छ, भोलि पनि क्लास हुन्छ होला।
स्याटरडे।
भोलि अरू क्वेसन्सहरू डिस्कस गर्ने भोलि चाहिँ, अनि त्यसपछि एक्जाम दिने 4 गते हो नि त। ल राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, अझै छ एक दिन पुरै, एक दुई दिन बाँकी नै छ नि त। ल bye bye,
Thank you ma'am.
Thank you, ma'am.
good night.
Good night.
Thank you, ma'am. Good night.